विश्वमा एक स्थानबाट अर्को स्थानमा मानिसको गतिशीलता बढेसँगै पर्यटकीय गतिविधिले तीव्रता पाएको छ। यसमा पनि पछिल्ला वर्षहरूमा खेल पर्यटनले उच्च स्थान ओगट्न सुरु गरेको छ। सन् 2023मा कतारमा भएको विश्वकप फुटबल प्रतियोगिताले यसलाई पुष्टि गर्न मद्दत मिलेको छ। फुटबलको विश्वकप चलिरहेको समयमा कतारमा एकै महिना 14 लाख पर्यटक भित्रिएका थिए। त्यस्तै भारतमा आइपिएल चलिरहेको समयमा होटलको अकुपेन्सी 25% बढ्ने गरेको तथ्याङ्कले देखाउँछ। कस्तो छ त विश्वमा खेल पर्यटनको अवस्था? वार्षिक कारोबार कति हुन्छ? नेपाललाई पनि खेल पर्यटनको हब बनाउन के के गर्न सकिन्छ? आजको एनपी रिपोर्टमा हामी यसै विषयमा चर्चा गर्नेछौँ। विश्वमा धार्मिक, सांस्कृतिक, नेचर, एडभेन्चर जस्ता प्रयोजनका लागि पर्यटकहरू घुम्न निस्कन्छन्। त्यसमध्ये खेलकुद गतिविधि हेर्न रुचाउने र त्यसका लागि सम्बन्धित स्थानमा पुग्ने पर्यटकको सङ्ख्या पनि ठुलो छ। ग्लोबल मार्केट रिपोर्ट र वर्ल्ड टुरिज्म रिपोर्टका अनुसार विश्वभर कुल पर्यटनको 10 देखि 15% हिस्सा खेल पर्यटनको छ। यी रिपोर्टहरूले सन् 2024मा खेल पर्यटकले 580 अर्ब डलर खर्च गरेको विवरण सार्वजनिक गरेका छन्। सन् 2025मा यो रकम बढेर 640 अर्ब डलर पुग्ने अनुमान गरेको छ। भौतिक रूपमा खेल हेर्ने पर्यटकको सङ्ख्या विश्व पर्यटन बजारको कुल 10 देखि 15% मात्रै भए पनि टिभी र अन्य प्लेटफर्म मार्फत हेर्नेको सङ्ख्या अरबौंमा छ। त्यसकारण खेलकुद र खेलाडी मार्फत हुने प्रचार प्रसारले पर्यटक आगमन उल्लेख्य रूपमा बढ्ने गरेको उदाहरण प्रशस्तै छन्। सन् 2018देखि भिजिट रुवान्डाले आर्सनललाई टी-सर्ट स्पोन्सर गरेपछि त्यहाँ पर्यटक आगमन 30%ले बढेको थियो। 8 वर्षका लागि गरेको सम्झौता सन् 2026मा सकिँदैछ। इन्डियन प्रिमियर लिग आइपिएल र विश्वकप क्रिकेटले भारतको प्रचार प्रसार विश्वभर भइरहेको छ। त्यस्तै आइपिएल चलिरहेको समयमा होटेलको अकुपेन्सी पनि बढ्ने गरेको छ। सन् 2024को आइपिएल चलिरहेको समयमा भारतका एयरलाइन्स, ट्राभल तथा होटेलको अकुपेन्सी 25%ले बढेको त्यहाँको एक अनलाइन पत्रिकाले उल्लेख गरेको छ। भारतको चर्चित पत्रिका the economics टाइम्सका अनुसार भारत आउने कुल पर्यटकमा खेल पर्यटकको अंश 47% रहेको छ। त्यसमध्ये 80%ले आइपिएल हेर्ने गरेको सर्वेक्षणले देखाएको छ। आइपिएलले बाह्य मात्र होइन, आन्तरिक पर्यटकको सङ्ख्या पनि उल्लेख्य रूपमा बढाएको टाइम्स अफ इन्टरटेनमेन्टले उल्लेख गरेको छ। यस्ता छन् खेल पर्यटक बढाउने विश्वका चर्चित लिगहरू। सन् 2023मा फिफा विश्वकप हुँदा कतारमा एक महिनामै पर्यटक आगमन 4 गुणाले बढेर 14 लाख पुगेको थियो। ती पर्यटकले एक महिनामै 17 अर्ब डलर बराबरको आर्थिक कारोबार बढाएको कतार टुरिज्म रिपोर्ट र फिफा अफिसियल समरी रिपोर्टमा उल्लेख छ। विश्वकप आयोजना गरेर खाडीका अन्य देशभन्दा आफूलाई फरक देखाएको कतारले फिफा वर्ल्ड कपबाट आफ्नो ब्रान्डिङ गरेर अहिले वार्षिक लाखौं पर्यटक भित्र्याउँदै आएको छ। United Kingdom Premier League EPL हेर्न बेलायतमा वार्षिक 7,50,000 पर्यटक आउने गरेको भिजिट इङ्ल्यान्ड रिपोर्टमा उल्लेख छ। यही कारण मेन्चेस्टर, लिभरपुल, लन्डन जस्ता सहरमा होटेलको अकुपेन्सी 20 देखि 30%ले बढ्ने गरेको छ। त्यस्तै स्पेनमा लिग हुँदा बार्सिलोना, मेड्रिड जस्ता सहरमा पर्यटक आगमन बढ्ने गरेको छ। स्पेनको FC Barcelona, Madrid, La Liga जस्ता खेल हेर्न वार्षिक 30 लाख पर्यटक आउने गरेका छन्। त्यस्तै संयुक्त राज्य अमेरिकाको सुपर बोल, NBA, formula 1 जस्ता खेल हेर्न वार्षिक लाखौं पर्यटक आउने गरेका छन्। यसबाट 1.8 बिलियन डलर बराबरको आर्थिक कारोबार हुने गरेको रिपोर्टमा उल्लेख छ। दुबईमा T20 विश्वकप, फर्मुला 1, अबुधाबी GP जस्ता खेल हेर्न वार्षिक 1 लाखभन्दा बढी विदेशी पर्यटक पुग्ने गरेको तथ्याङ्क छ। त्यस्तै अस्ट्रेलियामा वार्षिक 8 देखि 10 लाख खेल पर्यटक पुग्ने गरेका छन्। सन् 2019 को रग्बी विश्वकप र टोकियो म्याराथनको लागि 40,000 धावक र 85,000 दर्शक पुगेका थिए। ब्राजिलमा भएको सन् 2016 को विश्वकप हेर्न 4,30,000 विदेशी दर्शक रियो the Janeiro पुगेका थिए। बेलायतमा हुने इङ्ग्लिस प्रिमियर लिग EPL हेर्ने विदेशी खेल पर्यटकबाट मात्रै वार्षिक 7 देखि 8 अर्ब डलरको कारोबार हुने गरेको छ। स्पेनमा लालिगा हेर्ने पर्यटकबाट 5 अर्ब डलरभन्दा बढीको कारोबार हुने गरेको छ। त्यस्तै कतारमा भएको विश्वकप हेर्न पुगेका विदेशी पर्यटकले 17 अर्ब डलर बढीको आर्थिक कारोबार गरेका थिए। विश्वमा फुटबलका 4 अर्ब दर्शक रहेका छन् भने 2.5 अर्बको सङ्ख्यामा क्रिकेटका दर्शक रहेको अनुमान छ। नेपालमा पनि क्रिकेटको लोकप्रियता बढ्दै गएको छ। एसिसी वर्ल्ड कप क्वालिफायरका कारण विदेशी मिडिया नेपाल आउन थालेका छन्। संरचनाहरू पनि धमाधम बनिरहेका छन्। उपत्यकामा त्रिवी, किर्तिपुर र मुलपानी क्रिकेट मैदान अनि उपत्यका बाहिर भरतपुर र भैरहवामा पनि अन्तर्राष्ट्रिय स्तरका क्रिकेट रङ्गशाला निर्माणाधीन छन्। नेपाललाई भारत र पाकिस्तानको न्युट्रल भेन्यूको रूपमा प्रयोग गरेर खेल खेलाउन सकियो भने भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, युएई जस्ता देशबाट लाखौँ दर्शक आउने सम्भावना रहेको छ। खेल पर्यटकमा 16 देखि 34 वर्ष उमेर समूहका पर्यटक 56% रहेका छन्। स्पोर्ट्स ट्रपले गरेको एक सर्वेक्षणले एकजना खेल पर्यटकले औसत $1500 खर्च गर्ने गरेको उल्लेख छ। हावापानीका हिसाबले नेपालमा 12 महिना खेल खेलाउन सकिन्छ। यहाँको मौसम सबैलाई लोभ्याउने किसिमको छ। अन्तर्राष्ट्रिय न्युट्रल भेन्यूको हबका रूपमा विकास गर्न सके खेल क्षेत्रले देशकै अर्थतन्त्रलाई बल पुर्याउन सक्छ। यसका लागि नेपालले अन्तर्राष्ट्रिय स्तरको पूर्वाधार भने विकास गर्नुपर्छ।